नेताहरू छन् अथवा कार्यकर्ताहरू छन्, उनीहरूको न कुनै व्यवसाय छ, न व्यापार छ, न उद्योग छ, न कल कारखाना छ, न केही छ।
कार्यकर्ताहरू
तर उनीहरूको जीवन जुन एउटा फुलेको छ, सबैभन्दा मेहनत गर्ने भन्दा फुलेको छ। अब यो तिनीहरूलाई फेरि के हुन्छ भने तिनीहरूलाई उनीहरूका छोराछोरी राम्रो ठाउँमा पढेका छन्, जस्तो उनीहरूको सबै कुरा छ। अब यो कसले गर्छ भन्दा त दलले पाल्नु पर्यो तिनीहरूलाई। जब
चाहिँ हाम्रो फ्रेममा पवन पौडेल हुनुहुन्छ, उहाँ चाहिँ कानी पोखरीबाट आउनु भएको छ।
पौडेल।
सरलाई नमस्कार हजुर सबै मिडियामा।
नमस्ते सबैजनालाई, मिडियालाई नमस्ते।
भनेपछि आज धरान आइपुग्नु भएको छ यहाँ।
हजुर
ठ्याक्कै मेयर साहबको जनमतबारमा पनि यहाँको उपस्थिति हामीले देखियो होइन, कस्तो लाग्छ सर तपाईँलाई यो एउटा मेयर साहबले प्रत्यक्ष डाइरेक्ट यहाँको परिचय सँगसँगै यसको विषयमा थोरै भनिदिनुहोस् न।
हजुर। होइन, यो म आज ठ्याक्कै आइपुग्दाखेरि मलाई आजसम्मकै बेस्ट मोडल लागेको भनेको जनताद्वारा प्रत्यक्ष कार्यकारी व्यवस्था नै यो दुनियाँकै सबैभन्दा बेस्ट मोडल हो भन्ने लागेर त्यो विषयवस्तु ठिक्क आज उठेको रहेछ, यहाँ उठेको रहेछ होइन।
हजुर हजुर,
प्रत्यक्ष कार्यकारीले नै मात्रै सम्भव छ भन्ने लागेको थियो र ठिक्क विषयवस्तु उठेको बेला म पनि आइपुगेँ। त्यस्तो अवस्था छ।
कस्तो लाग्छ सर तपाईँलाई? किनभने अहिले त विभिन्न दलबाट चुनिएर होइन मन्त्री प्रधानमन्त्रीहरू भइरहेको हुन्छ, काम गर्दा गर्दै सुतेको भोलिपल्ट उहाँहरूको पद चैट हुने सम्भावनाहरू यहाँ देखिरहेको अवस्थामा यो अवस्थालाई चाहिँ प्रत्यक्ष निर्वाचन भइसकेपछि त 5 वर्ष त उहाँहरूको लागि त कसैले चलाउन सक्नुहुन्न नि त, यदि जनताबाट चुनेर गइसकेपछि।
हजुर हजुर हजुर।
यसको बारेमा भनिदिनुहोस् न।
अब पहिलो त म के भन्छु भने म आजको दिन म जहाँ छु त्यहाँसम्म म कुनै पनि पार्टीको साधारण सदस्यसम्म नरहेको मान्छे, कुनै पनि मलाई यो देशैको मात्रै र मेरो एउटा विचार छ, के छ भन्नुहुन्छ भने देशको झन्डा पहिले आउँछ अनि मात्रै लास्टमा पार्टीका झन्डाहरू आउने हुन्।
हजुर हजुर, पक्कै पनि। हो
र अब यो देश आजबाट मात्रै होइन, म 2-3 वर्षदेखि अगाडिदेखि नै म प्रत्यक्ष कार्यकारी भनेर पटक पटक आफ्नो सामाजिक सञ्जालहरूमा भिडियोहरूमा म गरिरहेको थिएँ र मैले यो विषयमा जानेसम्म र मैले पाएका साधन संसाधन अन्तर्गत चाहिँ मैले खोजी नीति गर्दाखेरि के हुँदो रहेछ भने प्रत्यक्ष कार्यकारी जो मान्छे जो शक्तिशाली हुन्छ र शक्तिशालीले शासन गरेको शासन मात्रै वास्तवमा असल हुँदो रहेछ र जो मान्छे चाहिँ अधिनायकवादी हुनु भएन, जसलाई डिक्टेटरसिप हुनु भएन र यसमा चाहिँ प्रत्यक्ष कार्यकारीमा डिक्टेटरसिप अथवा अधिनायकवादी बन्न दिँदैन।
हजुर हजुर, हो,
किनभने एकपल्ट 5 वर्ष अधिनायकवाद भएपछि अर्कोपल्ट त फेरि जनताले उसलाई त अनुमोदन गर्दैनन्।
फेरि चुन्ने हो। हो,
त्यस कारणले प्रत्यक्ष कार्यकारी व्यवस्था हुनुपर्छ भन्ने मान्छे मध्येमा म पनि एउटा मान्छे हुँ।
यही सिलसिलामा ट्याक्कै मेयर साहबसँग भेट भएको छ।
हजुर,
उहाँको यो कार्यक्रमलाई यहाँले पहिलेदेखि म भन्छु भन्ने खालको एउटा धारणा पक्कै पनि थियो होला यहाँलाई।
थियो, पक्कै पनि थियो।
आज ठ्याक्कै अफसोस भेट्नु पनि भयो। जस्तै उहाँले गरिरहेको यो कामहरू चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्छ, अलिकति भनिदिनुहोस् न।
होइन, यो जुन उहाँले जुन जनश्रमदानका जस्तो नेपालको अवस्थामा भन्यो भने पिता नै भन्छु।
हो
अब यो विषयमा त संसारभरिको हिस्ट्री हेर्दाखेरि विशेष गरेर यो जनश्रमदानलाई चाहिँ अब भनौँ न यो कम्युनिस्टहरूले उठाएको देखिन्छ।
हो,
तर आज खासै धेरै कम्युनिस्टहरू चाहिँ त्यसो जनश्रमदानमा नलागेको, तर कम्युनिस्ट विचारको जस्तै उठाएको भन्ने खालको हो मोडल त यो ठिक छ।
कम्युनिस्ट सिस्टममा काम गर्नुपर्छ त उहाँहरूले पहिलेदेखि भन्ने खालको कुरा गरिराख्नु भएको थियो। हो
र कस्तो भने यो श्रममा नै यो दुनियाँ बदलिन्छ भन्ने कुरामा मलाई पनि यो कुरामा अत्यन्त विश्वास लाग्छ। उहाँको श्रमप्रतिको विश्वास र साथै उहाँले जुन एउटा प्रतिबद्धता छ नि, धरानमा मत माग्दै गर्दाखेरि पनि उहाँ धरानको भानुचोकमा उभिएर यदि मैले एकै रुपियाँ चारनै मात्रै भ्रष्टाचार गरेँ भने पनि, चारनै मात्रै भ्रष्टाचार गरेँ भने पनि मलाई चाहिँ धरानको चाहिँ भानुचोकमा सबैजनाले बाँध्नु, जुत्तै जुत्ताले हिर्काउनु, र म 3 दिनभित्रमा धरान छोड्छु।
हो, जुत्ताको माला।
अब फेरि पनि उहाँ के अरे अस्ति बेलायत जाँदा पनि मैले हेरेँ, उहाँको जुन आर्थिक प्रतिबद्धता मलाई अत्यन्त मन पर्ने कुरा हो।
हो, होइन, अरू नेताहरू चाहिँ तपाईँले भन्नुभयो युके भ्रमणको कुरो पनि आइहाल्यो होइन, अरू नेताहरू चाहिँ विदेश भ्रमण जाँदाखेरि राज्यको ढुकुटी सक्ने काम हुन्थ्यो भने जुन एउटा मेयर साहब, धरानको मेयर साहबले चाहिँ विदेशीबाट उल्टै पैसा लिएर नेपाल आइरहेको सिस्टम छ नि त यहाँ त होइन, जस्तो उल्टो भइदियो क्या यहाँ।
हजुर। यो लगभग
अरूले चाहिँ पैसा सक्ने, राज्यको ढुकुटी सक्ने, जनतालाई भार झन् उल्टै बनाउने थियो, तर उहाँले चाहिँ उल्टै उताबाट पैसा लिएर आइरहेको अवस्था छ।
होइन, यो कुरामा त दुई मतै छैन, किनभने अहिलेको उसमा चाहिँ ट्रेन्ड हेर्ने भने नेपाली विद्यार्थीहरू पढ्नेका नाममा अथवा विदेश सेटल हुनेका नाममा र देश छोड्ने व्यापारीहरूका नाममा देशलाई लगभग लगभग अब एउटा चरणमा खोक्रो हुँदै गएको हो कि भन्ने खालको अवस्था छ। अब क्यानाडा जाने, अमेरिका जाने विभिन्न पलायनका नाममा राज्यबाट पैसा लिएर गइरहेको देखिन्छ, भेटिन्छ पनि। अब छोराछोरीलाई त्यसो गरेको छ भने अब उहाँले त लगभग लगभग पहिलो मान्छे होला विदेशबाट चाहिँ पैसा लिएर आउँदै हुनुहुन्छ।
हो,
रेमिटेन्सको रूपमा त केही पैसा भित्रिँदैछ, तर यसरी होइन अब फरक ढङ्गले ल्याउने मान्छे चाहिँ पहिलो हो।
भित्रिँदैछ
फेरि अब फेरि विदेशबाट पैसा ल्याएको छैन भन्ने त होइन।
होइन? हो,
नेपाल साँच्चै भन्यो भने मलाई के लाग्छ भन्नुहुन्छ भने नेपालका नेताहरूलाई, नेपाल देशलाई संसारभरिबाट माया गरेर जति पैसा पठाइएको छ, दिएको छ, अनुदान दिएको छ, सहयोग गरिएको छ, यो देश यसरी भ्रष्टाचार नहुने भने यो देश सातपल्ट स्वर्ग हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। फेरि यो देश एकपल्ट मात्र होइन, यसलाई चाहिँ व्यक्तिगत रूपमा प्रयोग नगरिएको भए, पार्टीगत रूपमा प्रयोग नभएको भए, देशकै लागि मात्रै प्रयोग भएको भए यो देश संसारभरिबाट पाएको पैसाहरूले गरेको मायाका पैसाले यो देश एकपल्ट मात्रै होइन सातपल्ट स्वर्ग हुने गरी पैसा आएको छ भन्ने नै लागेको छ।
पक्कै पनि, पक्कै पनि। हो, हो,
दान, अनुदान, उपदान जे जे भनिन्छ अब त्यसरी आएको छ।
हो, हो,
तर यो चाहिँ के भने देशलाई भन्दा पनि यहाँ भएका चाहिँ पार्टीलाई, यहाँ भएका चाहिँ व्यक्तिलाई, व्यक्तिले प्रयोग गरेका कारणले। तर यो अहिले हाम्रो जस्तो मेयर हर्क साम्पाङ जस्तो श्रमका चाहिँ अब श्रमदाता भनेर भनिन्छ, यो उहाँको मोडल ठिक लाग्छ।
हो,
यो मात्रै धरानमा हुनुपर्छ होइन, यो अब देशैभरि एकै किसिमको हुनुपर्छ भन्ने लागेको छ मलाई चाहिँ फेरि।
अधिराज्य नेपालभरि हो। अनि यहाँ पछिल्लो समयमा चाहिँ के देखिएको छ भने हामीले सामाजिक सञ्जालमै मात्रै सुन्नमा आएको र देख्नमा आएको, मेरो हर्क साम्पाङले ढुङ्गा बोकेर देश बनाइरहेको छ, बालेन शाहले आफ्नो तरिकाले काठमाडौँ चलाइरहेको छ भने गोपी हमालले त्यहाँ फोहोरलाई व्यवस्थापन गरेर उसले चर्चा कमाइरहेको बेला तर विभिन्न राजनीतिक दलका नेताहरू चाहिँ पक्राउ परिरहेको छ कि भ्रष्टाचार गरेर। कतिको तपाईँलाई यो विषयमा चाहिँ यहाँ कतिको गम्भीर हुनुहुन्छ?
अब यस्तो छ, यो मलाई चाहिँ अलिकति अलि म फरक किसिमले सोच्ने मान्छे हो।
हो,
अब नेपालका वास्तवमा नेतालाई भन्दा पनि पहिलेबाट मलाई चाहिँ यस्तो लाग्छ, नेपाल के अरे जनता अत्याधिक जनसङ्ख्या चाहिँ भ्रष्ट भएको चाहिँ देश हो भन्छु म क्या। जनताहरू भ्रष्टाचारी,
जनतै यहाँ चाहिँ भ्रष्टाचार भएर चाहिँ
जनसङ्ख्या ज्यादा, फेरि म सबैलाई भन्दिनँ, यो देशमा म्याक्सिमम् जस्तो म्याक्सिमम् जनताहरू चाहिँ भ्रष्टाचारी भएको जस्तो लाग्छ मलाई चाहिँ।
हो,
किन भन्दाखेरि अब चुनावलाई मतदान भनिन्छ एउटा भाषामा होइन, मताधिकार भनिन्छ, अधिकार भनिन्छ।
हो, हो, आफ्नो अधिकार हो त्यो, 5 वर्षमा एकचोटि आउँछ त्यो अधिकार।
तर के अरे तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने मतदान या मताधिकार एउटा त अधिकार प्रयोग गरेको तपाईँ हामीसँग भएको होइन, र अर्कोतिर मतदान गरेको हो।
हो, हो,
अब यो दान चाहिँ फेरि यहाँ नेपालमा लगभग लगभग फ्रीमा गरिँदैन।
हो,
किन गरिँदैन, के हुँदैछ भन्नुहुन्छ भने मतदान गर्दाखेरि कोही न कोही मान्छे, आज एउटा मान्छे पनि लगभग लगभग धेरै कम्ती मान्छे भेटिन्छ कि कुनै पनि दलमा दलको गएर के अरे त्यो दिन खाना खाएको होइन, खाना भए पनि तिनीहरूको खाएको, मासु भात खाएको, अथवा आफ्नो भोट चाहिँ के अरे केही मदिरा पानहरू जाँडक्सीहरूमा साटेको या त केही पैसामा साटेको।
हो, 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 हो,
अनि जो मान्छेले मत किन्छ या किन्न बाध्य हुन्छ त्यो मान्छे शासनमा गइसके पछाडि के गर्ने त?
बाध्य हुन्छ, हो,
उसले अघि लगेको गरेको खर्च त उठाउनुपर्छ, त्योभन्दा डबलमा हिसाब किताब गरेर हिसाब व्यापारीको हिसाबमा उठाउनुपर्छ।
उठाउनु पर्यो, हो,
त्यस कारणले यो देशमा धेरैजसो जनताहरू मतदान या मताधिकार मताधिकारको रूपमा होइन, मतदान मतदानको रूपमा प्रयोग गरेको नभएका कारणले गर्दाखेरि नै मलाई लाग्छ यो देश जुन रूपमा विकसित हुनुपर्ने हो त्यो नभएको। र अर्को कुरा के भन्छु भन्नुहुन्छ भने नेपाल पढे लेखेका मान्छेहरूकै यो देश हो हुन चाहिँ,
हो हो, किनभने यहाँका विद्वान मान्छेहरूले विदेशमा गएर के के काम गरिसकेको छन्।
यो दुई मात्रै छैन। सुन्नु, नेपाल पढे लेखेकै मान्छेहरूको देश हो हेर्नु, र सबै पढे लेखेकालाई पनि म त्यसरी नराम्रो भन्दिनँ।
हो,
बावजुद पनि के छ भन्नुहुन्छ भने नेपाल सचेतना शून्य भएको देश हो। जस्तो अस्ति डाटामा कतिौँ नम्बर थाहा छैन, संसारभरिको चाहिँ अनइन्टेलिजेन्ट पिपल मध्येको चाहिँ 198 कि कतिौँ देशमा नेपालको नाम पनि आयो अरे भन्ने अफवाह या कता सुनेको थिएँ मैले।
हजुर हजुर,
किनभने इन्टेलिजेन्सीमा के हुन्छ भन्नुहुन्छ भने सचेतना कम्ती भयो भने, चेतना कम्ती भयो भने के हुन्छ भने देशमा जस्तो यस्तै विभिन्न कुरामा पछा जाँदा रहेछन्, सचेतना कम्ती भएको देश लाग्छ है मलाई चाहिँ। र जनता पनि कस्तो हुन्छ भने सबैलाई भन्दिनँ, म्याक्सिमम् जनताहरू चाहिँ केही न केही कुरामा बिक्री भएका, जस्तो नेता पनि अब त्यसपछाडि जनता बिक्री भइसकेपछि त नेता झन् व्यापारी भए।
पक्का पनि व्यापारी भइगए।
यहाँका जस्ता नेताहरू भनेको फेरि हेर्नुहुन्छ, अब पछिल्लो कालखण्डमा हेर्ने भने पहिले पहिले केही कालखण्डमा मैले बुझेअनुसार जस्तो प्रतिनिधिहरूले उनीहरूलाई भत्ता हुन्थ्यो, पैसा जस्तो तलब हुँदैन थियो। तर आज त प्रतिनिधिहरू पनि के छ भन्दाखेरि लगानी गरेर जागिर खान आए जस्तो पो देखिन्छ होइन।
हो हो हो,
अब अहिले त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्छ, हजुरहरूलाई लाग्छ पनि होला प्रतिनिधिहरू नै, किनभने यो त सेवा हो। सेवामा कस्तो हुन्छ भने सेवा सहितको चाहिँ अब पैसा अथवा अर्थतन्त्र भनेको त व्यापार गर्ने हो। तर यहाँ नेपालको राजनीति भनेको सेवा जस्तो छैन अहिले, व्यापार भएको छ, यो व्यापार भएको छ,
यहाँ त व्यापारी हिसाबमा गयो क्या यहाँ चाहिँ। हुनु पनि अब उहाँहरूले भोट, तपाईँले अघि भन्नुभयो जनतासँग किनेको हुन्छ भोट, अब त्यही किनिसकेपछि त उहाँहरूले त पक्का पनि नाफामूलक त काम त अवश्य बेच्नै पर्यो।
चिनेको छ, बेच्नु पर्यो त्यो त।
तर हामी जनताले चाहिँ के बुझ्नु पर्यो भने अब हामी जनता चाहिँ फेरि कस्तो छौँ भने भोट बेच्छौँ अनि हामीलाई चाहिँ यो पुगेन त्यो पुगेन भनेर उल्टै फेरि हामी कराउँछौँ। पहिले हामीले बुझ्नु पर्यो नि त हामीले भोट चाहिँ कसलाई दिइरहेका छौँ।
तपाईँ बोल्दा बोल्दै मैले अलिकति कुरा बिचमा रोकेँ, के जस्तो लाग्दैछ मलाई भन्नुहुन्छ भने नि, जस्तो अहिलेको सन्दर्भमा, अहिले ठ्याक्कैको सन्दर्भमा जनताबाट भोट किन्ने सन्दर्भमा नेपालको जनताले पहिलो कुरा हामी सबैले नबुझेको कुरा नि के बुझेको छैन भन्दा जनता त्यो दिनसँग मात्रै शक्तिशाली हुन्छन् जुन दिन चुनावको अघिल्लो दिनसम्म अथवा भोट हाल्नुभन्दा अगाडि मात्रै शक्तिशाली हो है।
हो,
जनता भनेको तपाईँ भनेको त्यो दिनसम्म शक्तिशाली हो जुन दिन तपाईँको हातमा मताधिकार हुन्छ, जुन दिन तपाईँले मताधिकार प्रयोग गर्नुहुन्छ त्यो दिन जति तपाईँका सारा शक्ति कसैलाई दिनुभयो अनि भोलिपल्ट तपाईँले उफ्रेर यो देश बदलिन्छ त।
त्यो त सम्भव।
एकजना भाइ जापानबाट उफ्रिँदै हुनुहुन्थ्यो, कोही बहिनीहरू भाइहरू यो दुनियाँमा टिकटकबाट उफ्रिँदैछन्। मेरो भनाइ चाहिँ तपाईँले कम्तीमा असल चरित्र भएको, असल विचार भएको, असल नेतृत्व गर्न सक्ने, असल भावना, राष्ट्रप्रेम, देशलाई सेन्टरमा राखेर सोच्ने मान्छेलाई होइन, त्यस्ता मान्छेलाई मत दिउँ न। कुनै पनि पार्टी दलको झन्डा मुनि या कसैको त जुन एउटा छत्र छायामा कोही ओढेका खोल ओढेकालाई होइन, देशप्रेमी जोसुकै होस् त्यसलाई दिए हुन्छ।
यो तरिकाले तपाईँ हामीले आफ्नो मत अधिकारलाई चाहिँ सही ठाउँमा प्रयोग गर्यो भने, जस्तै अहिले पछिल्लो समयमा धरान भयो, काठमाडौँ भयो र धनगढीलाई कतै अलिअलि बुझेको महसुस हामीले गरेका छौँ नि त होइन?
देशप्रेमी।
यसरी भयो भने त कमसेकम आफूले गरेको मतको दुरुपयोग भएन।
त्यही त, अब जनता भनेको त्यतिखेर मात्रैसम्म शक्तिशाली हुन्छ जबसम्म उसको मताधिकार, मत उसको हातमा हुन्छ। जब उसले दिइसके पछाडि मत शक्ति अर्कौमा हुन्छ।
हो,
र के हुन्छ भन्नुहुन्छ भने सबैभन्दा खतरनाक भनेको चाहिँ जब देश अस्थिर हुन्छ, जुन अस्थिर भइसके पछाडि अस्थिर हुनमा के कुरा हुँदो रहेछ भन्नुहुन्छ भने शासन चाहिँ के हुन्छ भन्दाखेरि शासन व्यवस्था चाहिँ कमजोरहरूले शासन चलाउने, जो देशमा कमजोरहरूबाट शासन चल्यो भने त्यो जस्तो त्यो चाहिँ क्षमता बेगरको या कमजोर भएको कमजोर पार्टीहरूले अथवा कमजोर उसले चल्दाखेरि त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि जब कमजोरहरूले शासन गर्छन् त्यहाँ कमजोरीबाट उठ्ने भनेको चाहिँ के हुन्छ भने जस्तो डिक्टेटरसिप नै जन्मिँदो रहेछ, अधिनायकवादी नै जन्मिन्छ। जो मान्छे शक्तिशाली हुन्छ, प्रत्यक्ष कार्यकारी हुन्छ, उसँग स्वयंमा अधिकार हुन्छ, अधिकार कसैलाई जस्तो मिसयुज गर्दैन क्या।
हो हो हो।
आजसम्म शक्तिशाली मान्छेहरूले आफूसँग स्वयंमा शक्तिशाली भएको मान्छेहरूले जस्तो आफूसँग भएको अधिकारलाई मिसयुज गर्दैन। तर कमजोर मान्छे अकस्मात झुकिएर कुनै त्यस्तो ठाउँमा पुग्यो भने अब उसले गरेको शासन चाहिँ के हुँदो रहेछ भने अधिनायकवादी हुँदो रहेछ। त्यस कारणले यो के हुन्छ भने अब यसको सन्दर्भमा म चाहिँ भन्छु प्रत्यक्ष कार्यकारी व्यवस्था नै, प्रत्यक्ष भनेको जनताद्वारा प्रत्यक्ष दिनु पर्यो, जो मान्छे कार्यकारी होस् त्यो मान्छे लाटो नै किन नहोस्, होइन, जस्तो बहिरो नै किन नहोस्, अबुझ किन किन नहोस्, कम्तीमा 5 वर्ष अस्थिर हुन्छ देश, होइन, स्थिर हुन्छ, सरकार स्थिर हुन्छ, काम नहोला तर सरकार स्थिर हुन्छ।
जनताद्वारा हो स्थिर हुन्छ, सरकार स्थिर हुन्छ नि त।
सरकार स्थिर भइसके पछाडि के हुन्छ भन्नुहुन्छ भने जब स्थिर भइसके पछाडि सुशासन र विकास आउँछ। त्यहाँनिर भलै राम्रो काम जस्तो क्षमता भएको मान्छेलाई हामीले प्रत्यक्ष कार्यकारी चुज गऱ्यौँ, ऊ त असल बन्छ, उसले शासन राम्रो गर्छ।
असल बनि नै गयो। हो।
र जो प्रत्यक्ष कार्यकारी व्यवस्थामा जुन कमजोर मान्छेहरूलाई बाट चाहिँ जस्तो हामी भए पनि ऊ पहिलो पटकको 5 वर्षमा अलिक कमजोर मान्छेले शासन गर्ला, दोस्रो त्योभन्दा अझ राम्रो एजेन्डा लिएर बन्ला अथवा भ्रष्टाचार गर्ला। तर तेस्रोपल्ट जुन दिन असल मान्छेले शासन गर्ने दिन आउँछ, ती सारा खराबहरूबाट चाहिँ असल मान्छेले यो देशलाई कायापलट गर्छ भन्ने हो। तर अहिलेको जुन व्यवस्था छ, यो सांसदीय व्यवस्था, जुन सांसदीय व्यवस्थामा भनेको चाहिँ सरकार कहिले पनि स्थिर नरहने, सरकार स्थिर नभइसके पछाडि के हुँदो रहेछ भन्नुहुन्छ भने जब साना साना दलहरूले कमजोरहरूले शासन गर्ने, अनि ठुलो मान्छे पछाडि बसेर हेर्ने, अनि ऊ भेटे पछाडि फेरि उसले पनि त्यस्तै गरेर एक्लै अर्काको विरोधाभास मात्रै काम गर्ने भएको देखियो।
विरोध।
तर प्रत्यक्ष कार्यकारी भए पछाडि कम्तीमा 5 वर्ष कसैले पनि तपाईँ हामीले चाहेर पनि बदल्न सक्दैनौँ। आज त मलाई के लाग्छ भन्नुहुन्छ भने मैले अस्ति एउटा भिडियो पनि बनाएको छु टिकटकमा, के छ भने साथी हो, नेपालको प्रधानमन्त्री चाहिँ एउटा वार्ड अध्यक्ष जति पनि शक्तिशाली छैन है भनेर म भिडियो बनाएँ।
हो
किनकि उहाँको किनभने जस्तो वार्ड अध्यक्ष त उहाँको भनेको 3वटा अवस्था मात्रै उहाँनिर पदमुक्त हुने अवस्था हुन्छ, कि त उहाँको मृत्यु भएमा, उहाँ त अथवा स्वैच्छिक राजीनामा भएमा, या त उहाँलाई चाहिँ के भन्नुहुन्छ भने उहाँलाई कुनै पागल प्रमाणित भएमा हो, नभए उहाँ 5 वर्ष मजाले शासन गर्न सक्नुहुन्छ। तर नेपालको प्रधानमन्त्री हेर्ने भने त कस्तो हुन्छ भने अहिले हेरौँ, यो एक डेढ दुई अढाई वर्ष 3 वर्षमा पटक पटक होइन साना साना दलका पनि आएर शासन गरे होइन। अब साना दलकाले चाहेर पनि के हुन्छ त भन्दै यो प्रचण्डले पनि भन्दै गरेको सुनेको थिएँ, मसँग शक्ति थियो भने म भोलि चाहिँ म एकदम गर्थेँ होला।
हो हो
अब शक्ति भनेको के हुन्छ भने प्रत्यक्ष कार्यकारीबाटै आउँछ। हेर्नु,
हो हो।
जो मान्छे शक्तिशाली हुन्छ र यो दुनियाँको सबैभन्दा क्लियर नियम के छ भन्नाले यो दुनियाँको चाहिँ यो दुनियाँ केले चल्छ भन्नुहुन्छ भने यो दुनियाँ भनेको चाहिँ हामीहरूले जुन शक्तिशालीले मात्रै उ गर्न सक्छ क्या, शासन गर्न सक्छ, असल शासन गर्न सक्छ भन्छु म चाहिँ।
अब यसरी बोलिरहँदाखेरि पछिल्लो समयमा नि यो राजनीतिक दलप्रति जनताहरू अलिक असन्तुष्ट भइरहेका छन् अहिले होइन?
हजुर।
किनभने राजनीतिक दलले चाहिँ के काम नगर्दो रहेछ, यतिका वर्ष भइसक्यो यहाँले के नै गर्यो भन्ने खालको कुराहरू जनताले बिस्तारै बिस्तारै बुझिरहेको छ क्या पछिल्लो अवस्थामा चाहिँ। अब तपाईँ हामी यसरी सबैले बुझिदिए त देश अवश्य बनि नै हाल्छ। तर अहिले बिस्तारै बिस्तारै स्वतन्त्रले चाहिँ के काम गर्दो रहेछ है, स्वतन्त्र भनेको चाहिँ जनताले चुनेर पठाएको नै हो। हुन त पार्टीबाट आएकाहरूलाई पनि जनताले त चुनेकै हुन्छ, नचुनेको हुँदैन। तर स्वतन्त्रबाट आइसकेपछि चाहिँ त्यो चाहिँ के हुँदो रहेछ भने छुट्टै खालको एउटा काम गर्ने क्रेज, जस्तै अब मेयर साहबले गरिरहेको यो जनतासँगको यसरी सँगै बसेर काम गर्नु, उनीहरूको एजेन्डा भित्र के के छ त्यो काम भइरहेको नै दृश्य देखिरहेको छ नि त। अझ बिस्तारै बिस्तारै यो पार्टीलाई परित्याग गर्न चाहिँ तपाईँको विचारमा के गर्नुपर्छ होला जस्तो लाग्छ?
होइन, पहिलो कुरा त म के भन्छु भने स्थानीय तह स्वतन्त्र हुनुपर्छ। दुनियाँमा कुनै पनि विकसित देशहरूमा वास्तवमा स्थानीय तहहरू पार्टी सहितका छैनन्, पार्टी रहितै छन्। अनि यो स्थानीय तहमा त्यस्तो पार्टी दल वास्तवमा चाहिँदैन पनि।
हो
असल मान्छेलाई जहिले पनि हामीले होइन स्थानीयमा मेरो दाजु, मेरो भाइ, मेरो काका, मेरो मामा भन्दा पनि जो मान्छेसँग क्षमता छ, विषय विज्ञ छ, त्यो मान्छेलाई गएर लिएर गइयो भने, जिताइयो भने उसले गर्ने हो होइन। क्षमता के अरे पार्टीका नाममा कमजोर कम क्षमता भएका मान्छेहरूले त्यहाँ कुर्सीमा चढे पनि गर्ने केही होइन। फेरि अहिले के भन्नुहुन्छ, के छ भन्नुहुन्छ भने नेपाललाई हेर्दाखेरि भनेको नेपालका ब्युरोक्रेसी कर्मचारीहरू पढे लेखेका अब्बल जस्तो र वर्षौँदेखि गरिरहेका अनुभवी भएका देशमा चाहिँ कमजोर मान्छेहरूले चाहिँ अब स्थानीय तहमा कसैको रिकमेन्डको आधारमा आएका मान्छेहरू चाहिँ हाम्रा काकी, हाम्रा जस्तो के अरे काका, हाम्रा मामा, हाम्रा माइजू, हाम्रा चाहिँ इष्टमित्र भनेर आएका मान्छेहरू अब्बल नभइसकेपछि ती कर्मचारीहरू भनेको चाहिँ वर्षौँदेखि पढेर लोकसेवा आयोग पास गरेर कानुनका छिद्र बुझेर साथसाथै के अरे सबै कुराहरू होइन अनुभव भएका मान्छेहरू आएर उहाँहरू चाहिँ के अरे कुर्सीमा बस्नु भएको छ। र कमजोर मान्छे गएर के भन्छ, यो काम गर्दै या त्यो काम गर्दै, त्यो मान्छे के हुन्छ भने ऊ टेर्नेवाला छैन। कमजोर मान्छेले बलियो मान्छेलाई काम लाग्यो भने आजसम्म कुनै दुनियाँमा कसैले टेरेको छैन।
हो,
त्यस कारणले गर्दा यी जस्तो कर्मचारी भन्दा अब्बल किसिमका स्थानीय तहमा मान्छे आउने हो भने उहाँहरूले किनभने कानुन पढ्नुहुन्छ, सबै जान्नुहुन्छ, अब्बल मान्छेहरू आउने भने अनि मात्रै यो देशको ब्युरोक्रेसीले टेर्छ। जस्तो अस्ति ज्ञानेन्द्र शाहीले भन्दै हुनुहुन्थ्यो, अमेरिकामा म गएँ, सबै चाहिँ जस्तो नेपालका कर्मचारीहरूलाई अस्थायी बनाउनुपर्छ अनि मात्रै, किनभने जसले मस्त तलब दिने उसलाई पुग्ने गरी तलब दिने, अनि त्यस पछाडि मानेन भने उनीहरूलाई जतिखेर पनि डिसमिस गर्न सक्ने भनेर उहाँले एक किसिमको मोडल ल्याउनु भएको थियो अमेरिकाबाट फर्केर आएर। अनि नेपालका कर्मचारीहरू चाहिँ किनभने पढे लेखेका अनुभवी जस्तो के अरे सबै कुराले अब्बल छन्, अनि आउने शासक चाहिँ के हुन्छ भन्दाखेरि कमजोर मान्छे आउँछ, अनि जे पऱ्यो कुनै नियम गरेर सोध्नु पऱ्यो उसैलाई गएर सोध्नु पऱ्यो, अनि केही अप्ठ्यारो पऱ्यो उसैलाई सोध्नु पर्ने, अनि उसले के गर्छ भने आएका स्थानीय तहहरूलाई उसले के गर्छ भन्दाखेरि उसको कुरा टेर्दैन हुन्छ।
कमजोर हुन्छन्। हो, सोध्नुपर्ने हुँदैन। हो
अब यस्तो छ, एउटा सामान्य वडा सचिवले नेपालको प्रधानमन्त्रीको अर्डर पनि नमाग्दा हुने देश छ यो। हेर्नु सुन्नु है, नेपालको प्रधानमन्त्रीले भनेको अर्डर पनि नमान्दा भयो, हदै भए के हुन्छ यहाँ, उसलाई कालीकोट रुकुम रोल्पा सरुवा गरिदिने हो, उसको कति वर्ष कार्यकाल सक्छ ऊ घर फर्किन्छ।
हो, सरुवा गरिदिन्छ।
अनि त्यो कारणले गर्दा अर्को कुरा के छ भन्नुहुन्छ भने साथी हो, मलाई लाग्ने कुरा चाहिँ कुनै पनि देशमा शिक्षक, कर्मचारी, विद्यार्थी, वकिल, अदालत होइन, न्यायाधीश होइन, इन्जिनियर, डाक्टर, यी सारा देशको हुनुपर्थ्यो। तर नेपालमा यी सबै जनता पनि देशको हुनुपर्थ्यो, तर नेपालमा त्यस्तो छैन साथी हो। यहाँ कुनै पनि दलका छन्, दलका भएपछि त्यहाँनिर एउटा झुन्ड बनाउँछन्, झुन्ड बनाएर त्यो टेर्दैनन्।
हो हो हो।
यी सबै देशको हुनुपर्थ्यो र विकसित हुन्थ्यो, नभएकोले नेपाल भएको छ।
जस्तै अब जाँदा जाँदै कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। अब चाहिँ यो देशमा कस्तो खालको नेताको आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
एउटा भन्न त भनिन्छ जस्तो सिङ्गापुरलाई एउटा ली कुवान यू आउनुभयो र सिङ्गापुर बनाउनु भयो, जस्तो अब मलेसियालाई त्यस्तै होइन, जस्तो यो काला जातिको दुनियाँमा जस्तो यो अफ्रिकालाई छुट्टै एकजना नेता आउनुभयो बनाउनु भयो भन्ने हुन्छ।
हो,
तर नेता त त्यसै पनि असल हुनुपर्छ। हेर्नु, नेता भनेको नेतृत्व गर्ने हो, नेतृत्व गर्ने मान्छे त जहिले पनि असल हुनुपर्छ। कम्तीमा व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, आर्थिक स्वार्थ, दलगत गुटगत भन्दा माथि उठ्न सक्ने मान्छेले मात्रै नेतृत्व गर्यो भने मात्रै यो देश बन्छ। हेर्नु, जो मान्छेको व्यक्तिगत स्वार्थभन्दा अलि माथि उठ्न सक्नु पर्यो, परिवारवादभन्दा अलि माथि उठ्न सक्नु पर्यो होइन, अब अहिले दलगतभन्दा अलि माथि उठ्न सक्नु पर्यो, गुटगतभन्दा माथि उठ्न सक्नु पर्यो। जो मान्छे राज्यलाई सेन्टरमा राखेको मान्छे हुनुपर्छ, जोसुकै होस् त्यो, त्यस्तो मान्छेले मात्रै यो देश मात्रै होइन संसार त्यही मान्छेले मात्रै बदल्ने हो।
यहाँ त हो, यहाँ त माथि पुगिसकेपछि देशको भन्दा पनि चिन्ता उहाँहरूलाई पार्टीको चिन्ता हुन्छ नि त यहाँ त फेरि विशेष गरी त।
होइन, यो त यस्तो छ, अब यो त बाध्यता छ, पार्टीहरूलाई बाध्यता छ। यसो अब हेर्नु न, अब पार्टी त नभनौँ, यो देशका जो पार्टी छन् तिनीहरूका एउटा के अरे वाडामा लगभग 300-400, एउटा जिल्लामा लगभग केही हजार होइन, एउटा चाहिँ प्रदेशमा केही लाख, अनि नेपालभरिमा धेरै लाख, जुन के अरे उनीहरूका नेताहरू छन् अथवा कार्यकर्ताहरू छन्, उनीहरूको न कुनै व्यवसाय छ, न व्यापार छ, न उद्योग छ, न कल कारखाना छ, न केही छ, तर उनीहरूको जीवन जुन एउटा फुलेको छ, सबैभन्दा मेहनत गर्ने भन्दा फुलेको छ।
लाख। कार्यकर्ताहरू।
अब यो तिनीहरूलाई फेरि के हुन्छ भने तिनीहरूलाई उनीहरूका छोराछोरी राम्रो ठाउँमा पढेका छन्, जस्तो उनीहरूको सबै कुरा छ। अब यो कसले गर्छ भन्दा त दलले पाल्नु पर्यो तिनीहरूलाई। जब अप्ठ्यारो पर्छ उसको छोराछोरी कहीँ पठाउनु पर्यो, दलले पैसा दिनु पर्यो। यो दलले पाल्दाखेरि दलको त यहाँ कहीँ पनि खेती छैन, उद्योग छैन, कल कारखाना छैन, व्यापार छैन, केही पनि छैन।
हो हो
छँदा कहाँबाट लिनु पर्यो? यही देश र जनताबाट लुस्नु पर्यो, यही देश र जनताबाट न लिनु पर्यो। त्यस कारणले गर्दा यो पार्टी अहिले नेपालमा भारी भयो। हेर्नुहोस्, पार्टीहरू भारी भए, उनीहरू स्वयं थाम्न सक्ने। यदि म नेपालका ठुला पार्टीहरूको स्वयं म अध्यक्ष भएको भए पनि अथवा के अरे सभापति भएको भने नि मेरो पनि उपाय केही लाग्दैन थियो, किनभने त्यसको खर्चै ठुलो छ।
हो हो
यो त दुई चारवटा यस्ता फल साना सानातिना केही बेचेर होइन राज्य बेच्दा पनि नसक्ने अवस्था भइसक्यो, किन सिस्टम त्यस्तो भइसकिरहेछ।
र
म पार्टीलाई दोष दिनुभन्दा पनि उहाँहरू बाध्यतामा हुनुहुन्छ, त्यति नगरे उहाँ पार्टीबाट पार्टीको ऊ भइहाल्छ। त्यस कारणले गर्दा यो देश पार्टीहरूका ठुला नेताहरूलाई पनि गाह्रो छ भन्छु म चाहिँ।
किनकि कार्यकर्ताहरूलाई त पाल्नै पर्यो।
र अघि तपाईँलाई भन्दै गर्दाखेरि मैले के भन्दै थिएँ भन्दा यो देश भ्रष्टाचारी जनताहरू अत्याधिक जनसङ्ख्या भएको देश भनेर किन भनेको र यसलाई किन पुष्टि, कसरी पुष्टि गर्छु र कस्तो लाग्छ मलाई भन्नुहुन्छ भने, कुनै पनि समुदायमा मानौ 500 जना भएको एउटा जस्तो मान्छे भएको ठाउँमा नेता छान्नु पर्दाखेरि 300 जना मान्छे असल छन् र 200 जना मान्छे खराब छन् भन्दा त्यति मध्येमा कस्तो नेता आउँछ होला? असल आउँछ नि त, किनभने जनसङ्ख्या ज्यादा भयो।
असल आउँछ नि त, ज्यादा भयो,
यदि 200 जना मान्छे चाहिँ असल र 300 जना खराब हुँदा आउने नेता कस्तो भनेपछि के रहेछ त?
खराब ज्यादा आयो,
हामी खराब जनताहरूकै नेता अब कस्तो हो त? नेपालका नेता खराब कसरी कस्तो आयो त?
हो
हाम्रो लिडर कस्तो आउँछ?
खराब नै आउँछ। गुड।
असलले असलहरूलाई नै भोट दिन्छ, खराबले खराबलाई नै दिन्छ। मतको कुरा हो नि त यहाँ त। त्यस कारणले गर्दाखेरि असलको जनसङ्ख्या ज्यादा यो देशमा हुनु भने यो देश फेरि सातौँ पल्ट स्वर्ग हुन्छ र यो सबै कुराले सम्भावना भएको देश हो।
हो हो पक्कै पनि।
अझै पनि केही छैन, यो देश सम्भावनै सम्भावना भएको देश हो। यहाँ त्यति निराश भइहाल्नु पर्दैन। अब के चाहिँ हो भने अब अहिले राजनीतिक अवस्था सबै कुरा ठिक नहुँदा दुःख चाहिँ पाइएको छ, तर यो देश असल बन्छ, एक दिन बन्छ भन्ने नै लाग्छ।
अब जाँदा जाँदै तपाईँको विचारमा होइन, अब यतिका वर्ष हुनुभयो, जस्तै यसरी अब खोला खोल्सी ढुङ्गा बोक्ने नेता त हामीले पहिलोचोटि देख्दैछौँ होइन, यहाँको व्यक्तिगत विचारमा मेयर हर्क साम्पाङ चाहिँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ?
अब मैले भने उहाँका जुन श्रमका श्रमदाता हो त्यो पक्ष अत्यन्त स्ट्रङ बलियो लाग्छ उहाँको। भ्रष्टाचार गरे भने त्यो पनि भ्रष्टाचार गरे भने मलाई भानुचोकमा गर्नु जुत्ता के अरे जुत्तै जुत्ताले हान्नु, जुत्ता कमाल लाउनु, 3 दिनभित्र धरान छोड्छु भन्ने प्रतिबद्धता गर्नुभएको छ, त्यो पनि ठिक छ। देश राज्य संसारभरिबाट चाहिँ अब होइन एक किसिमले उहाँले के अरे जुन अरू चाहिँ लिएर जान्छन् उहाँले फर्काएर लिएर आउनुभयो, त्यो कुरा नि राम्रो लाग्छ।
हो
बावजुद पनि कस्तो हुन्छ भने उहाँको अलिकति त्यो एउटा व्यक्तिगत स्वभाव पनि होला हुन चाहिँ। अब अलिकति थोरै उहाँभित्र डिप्लोमेसी भन्ने एउटा जुन थोरै शब्द, थोरै धेरै होइन, आफ्नो स्वभावै बदलिने गरी, रूपै बदलिने गरी, रङ्गै बदलिने गरी होइन, थोरै अवस्था अनुसार डिप्लोमेट रहनुभयो भने चाहिँ होइन, अवस्था अनुसार उ गर्नुभयो भने जनताले चाहिँ के भने यो दुनियाँमा मान्छेले जतिसुकै जे भए पनि अलिकति शासन कडा, व्यवहार नरम खोज्छ।
हो हो, कडाइ हुनुपर्छ।
शासन जहिले नि कडा, किनभने म सिङ्गापुरको पेरिफेरीमा धेरै के अरे 4-5 वर्ष बसेको पनि हो। र शासन चाहिँ कडा चाहिन्छ, व्यवहार नरम चाहिन्छ। त्यति भयो भने बाँकी रहेको उहाँको व्यक्तिगत अरू कुरा हेर्ने भने होइन, अब निट एन्ड क्लिन, अब एउटै जुत्ताकै विषयमा उठाउनु भएको थियो, मलाई यस्तो चाहिएन, म यो देश बन्छ भने म के अरे मसँग के अरे अर्काका पुराना लुगा पनि लगाएर म काम गर्न तयार छु, भिख माग्न तयार छु, मलाई भ्रष्टाचार चाहिँदैन, मलाई देश बनाउनु पर्छ भने जस्तो देशको माटोलाई चाहिँ के अरे शिरमा राखेर अहोरात्र देशका जनताका लागि चिन्ता गर्ने, रातभरि रातभरि गर्ने उहाँको कुरा ठिक छ।
हो हो, भिख माग्न तयार छु,
त्यही त, शासन कडा हुनुपर्छ, व्यवहार नरम हुनुपर्छ भन्छु म,
त्यही हुनु पर्यो।
त्यति हो।
जाँदा जाँदा के भन्न चाहनुहुन्छ आम दर्शक महानुभावलाई, यहाँलाई हेर्दै हुनुहुन्छ विभिन्न च्यानल मार्फत होइन, के भन्न चाहनुहुन्छ?
म सबै देशभरि र संसारभरिबाट हेरिरहनु भएका साथीभाइहरूलाई के भन्छु भन्नुहुन्छ भने, तपाईँहरू जहाँ भए पनि, देश छोडे पनि, टाढा गए पनि, देशको माटोबाट टाढा गए पनि तपाईँहरूले जतिसुकै उता जत्रोसुकै बनाए पनि देश बिर्सिन सक्नुहुन्न। र देश तपाईँहरूले सोचिदिँदा पनि बन्छ, तपाईँहरूले सहयोग गर्दा पनि बन्छ होइन। म जस्तै अब म आजसम्म कुनै पनि दलमा सर्वसाधारण सदस्यसम्म नरहेको, अब म नेता बनेर अब म देश हाँकौला भन्ने पनि लागेर पनि होइन। तर के छ भन्नुहुन्छ भने मैले जानेको कुरा अचेल सामाजिक सञ्जाल, ट्विटर, टिकटक जे जे छ आफूलाई लागेको कुरा म भन्न सुरु गरेको छु। अब मैले त्यही जानेको छु।
हो,
अब तैँले फेरि अरू विषयमा के गरिस् भन्ने कुरा होला, देशलाई के दिस्, समाजलाई के दिस्, मलाई जे आउँछ त्यही दिँदैछु देश बन्नको लागि। मलाई त्यही आउँछ, मलाई जे आउँछ त्यही दिँदैछु। साथी हो, यो देशमा बसे, संसारभरिमा बसे, जहाँ बसे पनि कम्तीमा छ भने तपाईँले यो देशलाई केही परिश्रम दिनुहोस्, छ भने केही धन दिनुहोस् अथवा विचार दिनुहोस्, र केही छैन भने पनि यो देश बन्ने नयाँ नयाँ कुरा सोचेर विचार दिन चाहिँ नभुल्नुहोस् है साथीहरू। त्यही हो मेरो भनाइ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।